नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल फागुन 6 गते शुक्रबार, इस्वी सम्वत 2022 फेब्रुअरी 18 तारिक, नेपाल सम्वत 1142, राक्षस नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्ण पक्ष द्वितीय तिथि, पूर्व फाल्गुनी नक्षत्र, सुकर्मा योग, तैतिल करण, आनन्दादि योगमा सिद्धि योग रहेको छ। आज चन्द्रमा सिंह राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10 बजेर 30 मिनटदेखि अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज होम, विवाह र व्रतबन्धको लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 41 मिनटमा हुनेछ भने सूर्यास्त साँझ 5 बजेर 56 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा आजको दिनमा ग्रहहरूको प्रभाव के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। शत्रुहरूबाट भय प्राप्त हुन सक्ने देखिन्छ भने दण्ड जरिवानाहरूबाट पनि तपाईँ त्यसमा पर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही समस्याहरू सिर्जना हुन सक्छन्। खानपान, जीवनशैलीलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। त्यसै गरी आजको दिनमा नयाँ क्षेत्रमा लगानी गर्ने सोच गराउँदै हुनुहुन्छ भने त्यसलाई नलगाउँदा आजको दिनमा राम्रो हुने देखिन्छ। त्यसै गरी आजको दिनमा भाग्य बलको कमजोर प्रभाव छ। तपाईँले गरेका कामहरूले उचित रूपमा प्रतिफलहरू दिन नसक्ने अवस्था आउन सक्ने देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा साथीभाइहरूको सहयोगमा गरिएका कामहरूले तपाईँलाई अत्यन्तै फाइदाको स्थितिमा पुर्याउनेछ भने दाम्पत्य जीवन, पारिवारिक जीवनबाट पनि आजको दिनमा अत्यन्तै सुखमय अवस्था रहेको देखिन्छ। त्यसै गरी नयाँ ज्ञान प्राप्ति गर्ने सम्भावना पनि रहेको छ। अध्ययन अध्यापनमा संलग्न हुनेहरूले थोरै मेहनतमा पनि आजको दिनमा धेरै खालको उपलब्धिहरू हासिल गर्न सक्नेछन्। आय आर्जन तथा व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा आम्दानीमा बढोत्तरी भएको महसुस गर्नेछन् र नयाँ कामको जिम्मेवारी, नयाँ कामको अवसरहरू प्राप्त हुनेछ र आफूमा दिएका जिम्मेवारीहरू पनि सजिलैसँग पुरा गर्न सकिनेछ र आफ्नो कर्तव्यनिष्ठता, इमान्दारिताको परिचय दिन सकिने देखिन्छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा तपाईँले गरेका कामहरूले उचित रूपमा मूल्याङ्कन पाउन सक्ने देखिँदैन। तपाईँले गरेका कामहरूले जस नपाउने हुनाले तपाईँको मनमा पनि केही नकारात्मक विचारहरू उत्पन्न हुन सक्छन्। त्यसै गरी बन्नै लागेका कामहरू पनि पुरा हुन नसक्ने, आर्थिक रूपमा पनि केही कमजोर भइने, आर्थिक अवस्था, आर्थिक सङ्कटको स्थिति सामना गर्नुपर्ने सम्भावना पनि रहेको छ। त्यसै गरी आजको दिनमा शत्रुहरूले केही दुःख दिन सक्छन्, तपाईँका कामहरूमा केही भाँजो हाल्न सक्छन्। त्यसकारण शत्रुहरूबाट पनि केही चनाखो भएर अगाडि बढ्नुहोला, खर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिनमा अनुपलब्धिमूलक क्षेत्रमा, अनावश्यक क्षेत्रमा खर्च हुने योग पनि रहेको देखिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा मान्यजनहरूको सल्लाहमा गरिएका कामहरूले सकारात्मक प्रतिफल, सकारात्मक नतिजाहरू ल्याउनेछन्। त्यसै गरी बोलीको पनि सकारात्मक प्रभाव पर्नेछ भने लामो समयदेखि बिग्रिएका सम्बन्धहरू पनि आजको दिनमा त्यसमा चाहिँ सुधार भएर जाने देखिन्छ। त्यसै गरी आजको दिनमा व्यापार व्यवसाय साझेदारीमा गरिएका कामहरूले पनि अत्यन्तै सकारात्मक परिणामहरू दिनेछन्। आर्थिक क्षेत्रमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन्, रोजगारीका नयाँ सम्भावनाहरूको अवसरहरू आउन सक्छ। त्यसकारणले आजको दिनमा आउने अवसरहरूलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो कामबाट समाजमा अत्यन्तै सकारात्मक प्रभाव पार्न सक्नेछन्, आफ्नो साखलाई वृद्धि गर्न सक्नेछन्। त्यसै गरी भाग्यबलको पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। आत्मीयजन, आफन्त, इष्टमित्र तथा शुभेच्छुकहरूको कारणले गर्दाखेरि तपाईँका विलम्ब भएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। स्वास्थ्य स्थिति पनि अत्यन्तै मजबुत हुनेछ र प्रतिस्पर्धी तथा आफ्ना शत्रुहरूमाथि पनि विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको छ। खर्चमा वृद्धि हुनेछ, तर त्यो अत्यन्तै उपलब्धिमूलक अथवा आवश्यक क्षेत्रमा मात्रै खर्च हुने देखिन्छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा मुद्दा, मामिला, विवादहरूमा संलग्न हुनुपर्ने सम्भावना रहेको देखिन्छ भने बलिको कारणले गर्दाखेरि पनि आजको दिनमा नकारात्मक प्रभाव पर्न सक्ने, व्यक्तिहरूसँगको सम्बन्धहरूमा चिसोपन आउने, बिग्रिने सम्भावना पनि रहेको छ। बोल्दाखेरि अत्यन्तै धैर्यता अथवा विवेक सम्मत तरिकाले बोल्नुहोला, सोच विचार गरेर मात्रै बोल्नुहोला। त्यसै गरी नयाँ क्षेत्रमा लगानी नलगाउनुहोला र पारिवारिक जीवन पनि केही तनावमय, झगडामय हुन सक्छ। त्यसकारणले गर्दाखेरि समयको संवेदनशीलतालाई बुझेर अत्यन्तै होसियारीपूर्वक अगाडि बढ्नुभयो भने पक्कै पनि आजको दिनमा हुने नकारात्मक फलबाट केही बच्न सकिने देखिन्छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आय आर्जनका नयाँ नयाँ मार्गहरू, नयाँ नयाँ सम्भावनाहरूको प्राप्ति हुने सम्भावना रहेको छ। समयलाई चिनेर अगाडि बढ्नुहोला। त्यसैगरी आजको दिनमा बौद्धिक क्षेत्रमा, ज्ञान अनुसन्धानका क्षेत्रहरूमा गरिएको लगानी, गरिएको मेहनत पनि सार्थक भएर जानेछ भने आफूले गरेका कामहरूले पनि उचित मूल्याङ्कन पाउनेछन्। तपाईँको जस, तपाईँका काम अनुसारको जस प्राप्त गर्न सक्ने हुनेछ भने तपाईँका रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन्। मनमा पनि अत्यन्तै सकारात्मक विचारहरू उदय हुनेछन्। त्यसैगरी बलिको पनि आजको दिनमा सकारात्मक अर्थ लाग्नेछ र बलिको प्रभाव पनि वृद्धि भएर जानेछ। वैदेशिक रोजगारमा हुनेहरूका लागि पनि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा नयाँ खालका अवसरहरू प्राप्त हुन सक्ने देखिन्छन्। यदि तपाईँले नयाँ काम गर्ने सोच गराउँदै हुनुहुन्छ भने पक्कै पनि आजको लागि त्यो दिन, त्यो योजना फलदायी भएर जानेछ, त्यो लागू गर्नुभयो भने। त्यसै गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूले पनि तपाईँलाई सन्तोष उत्पन्न गराउनेछन्। भाग्यबलको सकारात्मक प्रभाव छ। थोरै मेहनतमा पनि धेरै उपलब्धिहरू हासिल गर्न सकिने, धेरै खालका परिणामहरू हासिल गर्न सकिने सम्भावना रहेको छ र आकस्मिक रूपमा धन लाभ हुन सक्ने अथवा आफूले आशा मारिएको क्षेत्रबाट पनि त्यो धन फिर्ता हुन सक्ने सम्भावना रहेको छ। त्यसकारणले आजको दिनको समयको शुभत्वलाई चिनेर अगाडि बढ्नुहोला।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। आजको दिनमा भाग्य बलमा केही नकारात्मक प्रभाव छ, नकारात्मक ग्रहहरूको उपस्थिति छ। त्यसकारणले गर्दाखेरि तपाईँले गरेको मेहनत अनुसारको प्रतिफलहरू प्राप्त नहुन सक्छन्। मनमा खिन्नता, नैराश्यताहरू आउन सक्छ। त्यसै गरी आजको दिनमा बोलीको असंयमताको कारणले गर्दाखेरि व्यक्तिहरूसँग झगडा हुने, विवादहरूमा पनि पर्न सकिने सम्भावना रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँको कानुनी रूपमा पनि तपाईँ दण्ड जरिवानामा पर्न सक्ने सम्भावना रहेको छ। त्यसकारणले गर्दाखेरि कानुनी क्षेत्रमा काम गर्नेहरूले पनि कानुनको पाटोलाई राम्रोसँग अध्ययन गरेर मात्रै आफ्ना निर्णयहरू लिनुहोला। त्यसै गरी आजको दिनमा न्यायिक निर्णयहरू, फैसलाहरू पनि तपाईँको विपक्षमा हुनेछन् र तपाईँको प्रतिस्पर्धी अथवा अर्को पक्षले फाइदा उठाउने सम्भावना रहेको देखिन्छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक हुनेछ। बलिको सकारात्मक प्रभाव पर्नेछ भने लगानी, नयाँ व्यवसायहरूमा गरिएको लगानीले पनि आजको दिनमा उचित प्रतिफल दिने देखिन्छ। साझेदारी सहकार्यमा गरिएका कामहरूले आजको दिनमा बढी नतिजाहरू प्राप्त गर्न सक्नेछन् भने प्रेम जीवन, दाम्पत्य जीवन, पारिवारिक जीवन पनि सुमधुर भएर जाने सम्भावना रहेको छ। काम गर्ने उत्साह उमङ्गमा पनि वृद्धि हुनेछ भने तपाईँले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जाने सम्भावना रहेको देखिन्छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा यात्राको क्रममा अत्यन्तै उपलब्धिमूलक अवस्था आउने देखिन्छ। राम रमाइलो विलासिताका कार्यकलापहरूमा संलग्न हुन पाउने अवसरहरू प्राप्त हुनेछन्। त्यसै गरी नयाँ व्यक्तिहरूसँगको चिनजान, सम्बन्ध, भेटघाटहरूले दीर्घकालीन रूपमा पनि फाइदा पुर्याउनेछ भने आर्थिक क्रियाकलापहरू पनि गतिशील भएर जानेछन्। भाग्यबलको पनि आजको दिनमा सकारात्मक प्रभाव रहेको छ। आम्दानीमा बढोत्तरी हुनेछ, खर्चमा पनि नियन्त्रण आउने देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी आजको दिनमा शत्रुहरूका कारणले गर्दाखेरि तपाईँको काममा बाधा व्यवधानहरू, पुरा हुनै लागेका कामहरू पनि शत्रुहरूको कारणले गर्दाखेरि त्यसमा चाहिँ अवरोधहरू सिर्जना हुने, विभिन्न खालका समस्याहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ। भाग्यबलको कमजोर प्रभाव छ। तपाईँले गरेका काम अनुसार, तपाईँको मेहनत अनुसारको त्यो प्रतिफलहरू, त्यो रिजल्टहरू देखिन अलि गाह्रो हुने देखिन्छ। र त्यसै गरी पारिवारिक जीवन, आत्मीयजनहरूले पनि तपाईँलाई अपेक्षा गरे अनुसारको सहयोग नगरिदिँदा तपाईँका कामहरू सिद्धि हुनको लागि केही बाधाहरू, केही व्यवधानहरू सिर्जना हुन सक्छन्।
यद्यपि आजको दिनमा प्रेम जीवन भने केही सफलतातर्फ उन्मुख हुने सम्भावना रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो राम्रो छ नराम्रो छ भन्ने बारेमा त्यसको सामान्य जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार आफ्नो समयलाई अगाडि बढाउनुहोला, कर्मप्रति प्रतिबद्ध कटिबद्ध भएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको दिनमा केही नकारात्मक छ भने पनि केहीमा सुधार भएर अगाडि जानेछ। र यो भन्दै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।